प्रचण्डले चाहिँ यो भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै गर्दा गरिसके पछाडि अहिले ब्याक हटेको अवस्था छ। एक प्रकारले भन्ने हो भने प्रचण्डलाई छेपारो प्रवृत्तिको मान्छे रहेछ भनेर प्रश्न त्यो देखियो पनि, नागरिक जनताहरूले पनि त्यसरी भनिरहेका छन्। अब भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको त्यो राजीनामा नदिएसम्म हामी सदन अवरुद्ध गरिराख्छौँ भन्ने अहिले दुई बुँदे सहमति गरेर हेर्नुहोस् त मिले फेरि सत्ता पक्षसँग।
त्यो अर्कै कुरा थियो, मान्छेले त्यो कुरा बुझ्दैन। त्यहाँ सम्झौता गर्नुपर्ने हुन्छ, त्यो साटा साटो गिभ एन्ड टेकका कुरा हुन्। केमा साट्यो भनेर सोध्नुहोस् न बरु।
भन्नुहोस् त।
अग्नि सापकोटासँग अब तपाईँ माओवादी पार्टी सरकारमा जानुहोस् होइन, त्यो रास्वपा पार्टीसँग प्रचण्डलाई मतलब होइन नि, त्यो त अहिले 32 सिट मात्रै आएको भएर होइन।
रासोपालाई धोका दिए नि त होइन? होइन, प्रमुख प्रतिपक्षीले एउटा त्यो
अब कहाँ छ प्रतिपक्ष? नेपालमा प्रतिपक्ष छैन, तिनीहरू कोही प्रतिपक्ष होइन, तिनीहरू कोही प्रतिपक्ष होइन।
अनि रासोपाले त्यसरी सदन अवरुद्ध गरिरहेछ नि, रासोपाले
23 सिट आउने, 32 सिट आउने, 7 सिट हुने, 9 सिट हुने प्रतिपक्ष हुन्छ। यदि नेपाली जनताको प्रतिपक्ष हुन्थ्यो भने एमाले हुन्थ्यो है। संसदीय व्यवस्थामा
कानुन सम्मत हुने हो भने त्यो एमाले हुन्थ्यो।
अहिले प्रतिपक्ष छैन हजुर। नेपाली जनताको
होइन, प्रतिपक्ष त उहाँहरू हुनुहुन्छ तर कमजोर छन् भन्नु।
ओ कमजोर भएपछि सकिगयो नि, कमजोरले गर्ने सम्झौतै हो, आफ्नो पार्टी बचाउने
अनि यो सदन अवरुद्ध भइरहेको छ नि, रासोपाले गरिरहेको छ नि, यो धेरैजनाले ठिक छ भनेर भनिरहेका छन्। तपाईँको राय चाहिँ के छ सर यसमा?
होइन। उसले आफ्नो एजेन्डालाई थाती राखेको छ, झुकेको छैन, उसको पाटोमा ठिक छ।
तर माओवादीले धोका दिएर छोडिदिइसके।
तर माओवादीले त छोड्यो होइन, उसले त सम्झौता नगरिकन सुखै छैन नि हजुर।
होइन, प्रचण्डको यो छेपारो प्रवृत्ति कहिलेसम्म ठिक छ सर?
प्रचण्डले सम्झौता नगरिकन सुखै छैन।
किन किन?
राजनीतिमा हुने झुटै हो, राजनीतिमा हुने झुटै हो, राजनीतिमा गर्ने झुटै हो, हुने झुटै हो। जनता पत्याउने चाहिँ कस्तो त? एकैजना मान्छेलाई 20 चोटि पर्दा मन्त्री बनाउँछ नेपालको जनता, अनि त्यस्तोले अनि यस्तो उस्तो यहाँ त्यहाँ भनेर कुरा गरेर नि शेरबहादुर देउपाले डडेलधुरामा चुनाव जितेको कति वर्ष भयो? खोइ त्यहाँ डडेलधुरामा टालेको सुरा लाएर दाउरा बेचेर खाँदैछ हजुर मान्छे, त्यति गरिबीको रेखामुनि छ मान्छे। खै त्यसको विकल्पमा त्यहाँ चाहिँ कृषिको औद्योगिकरण, उद्योग धन्दाहरू खै चला। 5 चोटि प्रधानमन्त्री भयो शेरबहादुर देउपा, बुझ्नुभयो? दुःख गरेकै मान्छे हो, जिब्रोमा करेन्ट लाएकै हो, तर भ्रष्ट मान्छे हो। भर्खर अस्ति भर्खर 48-50 सालमा बिहे गरेको त्यो एउटा फुच्चे केटाले त्यत्रो अरबौँको सम्पत्ति कहाँबाट ल्याएको? त्यो सम्पत्ति शुद्धिकरण हुने कि नहुने? नेपाली जनताले खोज्ने कि नखोज्ने? शेरबहादुर देउपाको एक एक पोइन्ट पनि थाहा छ हामीलाई, बुझ्नुभयो? शेरबहादुर देउपा, माधव नेपाल, यी माधव नेपालको घर नेपालमै होइन है। त्यस्तो मान्छेलाई हामी भोट हालेर जिताइरहेछौँ। ऊ यहाँको
होइन, प्रचण्ड चाहिँ कस्तो प्रकारको मान्छे हो सर भन्नुहोस् त?
प्रचण्ड ऊ डाइनामिक मान्छे हो, उसले जे नि गर्छ,
अनि डाइनामिक मान्छेले अनि त्यसरी प्रतिपक्षकै प्रमुख भएर सरकार पक्षसँग मिल्न जान्छन् त?
जान्छ, डाइनामिकले नै त्यो गर्छ।
त्यस्तो गर्नु मिल्छ? त्यो जनताको हितमा भयो त त्यो भएन नि पटक्कै।
जो डाइनामिक हुन्छ त्यो जनतासँग मतलब छैन दललाई। यहाँ कुन चाहिँ दल छ जनताको जिम्मेवार वहन गर्ने?
होइन, रासोपाले त अहिले सदन अवरुद्ध गरिरहेका छन् त।
काङ्ग्रेस छ। त्यो अवरुद्ध त ए सर तपाईँले यो के देख्नुभयो
त्यो जसरी त्यो नक्कली भुटानी के अरे भिजिट भिजा प्रकरणमा त्यसरी जनताहरू नागरिकहरू लुटिएका छन्, युवाहरू लुटिएका छन् भन्ने कुरा लिएर त सदन अवरुद्ध गर्नु ठिक छैन र?
सर? तपाईँ भर्खर भर्खर भएको तपाईँलाई थाहा छ यहाँ 6-6 महिनासम्म संसद अवरुद्ध एमाले गर्यो, उनीहरू आज कति दिन भयो र? 6 महिना। अस्ति भर्खर एमाले को तपाईँको सरकार, माओवादी र एमालेको सरकार हुँदा काङ्ग्रेसले 3 महिना गर्यो, 41 दिन त सधैँ नै बहिष्कार गर्यो।
अब एउटा तपाईँ एउटा प्रश्नको उत्तर दिनुहोस्। अब रासोपाले यो सदन अवरुद्ध गरिरहेको ठिक कि बेठिक त?
ल भन्नुहोस् के त्यो उसको पार्टीको हिसाबमा ठिक, तर जनताको हिसाबमा बेठिक होला नि।
भन्नुहोस् त किन?
त्यहाँ त बजेटका कुराहरू छन् नि, उनीहरूको नि टेक एन्ड गिभकै कुरा हो, यिनीहरू पनि त्यहाँ टिकिरहन सक्दैनन् है, भ्रममा नपर्नुहोस्।
होइन, त्यो सदन अवरुद्ध भइराख्दा पनि सभा चल्न दिइराख्ने सभामुख, त्यो सभामुखप्रति पनि त एक प्रकारको शङ्का आशंका पैदा भयो नि सर।
लान्छ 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 लान्छ। त्यही भएर पार्टीको सभामुख हो यहाँ जनता सभामुख, राष्ट्रपति, प्रधानमन्त्री, त्यस्तै प्रशासनहरू, त्यो जसले राजनीतिक नियुक्तिहरू यी चाहिँ के हुन्छन् थाहा छ? हुनुपर्ने थियो जनताको भयो पार्टीको के, त्यसो भएर बिग्रियो के, चिज बिग्रेको त्यहाँनिर। सभामुख त सबै दलको सभामुख होला नि, होइन र?
सबै दलको सभामुख हुन्छ नि, हुनुपर्ने हो।
हुनुपर्ने हो। तर त्यही सदनभित्र हेर्नुहोस् त, त्यही संसदभित्र रासपाले सदन अवरुद्ध गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, तर सभामुखले सभा चल्न दिइरहेको छ।
यो
यस्तो पनि हुन्छ।
होइन, संसदीय व्यवस्था हुने नै यही हो, पेलेरै लान्छ, बोल्न पनि दिँदैन।
सरकार।
हिजोसम्म उठेर गर्दै थियो, अब बसेर गर्न थाले, भोलिपल्ट बाहिर निस्किन्छन्। उनीहरूको दुई तिहाईको बहुमतको सरकार छ हजुर, कसैले छुनै सक्दैन। यसो हुँदा नेपालमा तपाईँ यो क्यामेरा लिएर पनि धेरै प्रश्न नसोध्नुहोस्। अहिले यो जुद्ध शमशेरको पालाको सरकार छ, त्यसो हुँदा अहिले मैले धेरै बोली भने मलाई नै लहरत हुन्छ। म ब्रिटिसकालमा कति जेल पर्नु है, 19 चोटि जेल परिसकेँ, अब पर्दा 20 चोटि हुन्छ होइन। यसो हुँदाखेरि पनि डराएको चाहिँ छैन है फेरि यो कुरा बुझ्नु होला।